ए ल, धन्यवाद छ। पहिलो त चाहिँ तपाईँलाई हटलाईनमा मन्त्री भनेर हामीले आजैदेखि हरेक हप्ता शुक्रबार 12 बजेदेखि 1 बजे यो कार्यक्रम सुरु गरेका छौँ। यसमा पहिलो फोन गर्नुभयो, यसको लागि धन्यवाद छ। काभ्रे राजधानीबाट नजिकको जिल्ला हो। काभ्रेको लगभग लगभग सबै ठाउँहरू म पुगेको पनि छु। यस क्रममा डाँडापारी विद्युतीकरण बाँकी छ, त्यहाँ पुर्याउने हाम्रो चाहिँ लक्ष्य पनि छ हो, हाम्रो त्यहाँ चाहिँ पुर्याउने हाम्रो कार्यक्रम छ। त्यसपछि जहाँसम्म तपाईँले भन्नुभएको कुरो लोड सेडिङ पूर्ण मुक्त भयो तर बेला बेला बिजुली जान्छ भन्ने तपाईँले प्रश्न गर्नुभएको छ। यसमा हामीले देशैभरि लोड सेडिङ मुक्त गरेका छौँ। म आइसकेपछि करिब 4 घन्टा विद्युत आपूर्ति खास गरी औद्योगिक क्षेत्रमा रहेको लोड सेडिङ पनि अन्त्य गर्ने कार्यक्रम बनाएर कार्ययोजना सहित वैशाख मसानदेखि त्यो आयोजना कार्यान्वयन भइसकेको छ र अहिले कहीँ पनि लोड सेडिङ छैन। तर हामीले पनि यहाँ बेला बेला के आएको छ भने विभिन्न ठाउँहरूमा चाहिँ बिजुली जाने गर्छ भन्ने आएको छ। मैले यो विषयमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशकसँग धेरै पटक कुरो गरेको छु र त्यसमा यो चैत वैशाखमा या चाहिँ यसमा कहिले हावाहुरी कहिले बाढी पहिरोले पोलहरू लड्ने अथवा लाइनहरू त्यसरी प्रभाव पर्ने असर गर्ने कारणले जाने एक दुईवटा कारण छ। त्यसै गरी कति ठाउँहरूमा हाम्रो लोड धान्न नसक्ने हाम्रो पुरानो संरचनाहरू छ, त्यो कारणले पनि बिजुली जाने गरेको छ। र कति ठाउँहरूमा पुरानो ट्रान्सफर्मरहरू छ, कति ठाउँमा अलिक टाढादेखि बिजुली तानिएको छ, त्यसो गर्दा क्षमता पुगिरहेको छैन। त्यसैले अहिले हामीले लोड सेडिङ मुक्त गरिसकेका छौँ देशैभरिबाट। अब देश चाहिँ उज्यालोतिर गएको छ, यसमा कुनै शङ्का गर्ने ठाउँ छैन। तर अब विद्युत आपूर्तिलाई हामीले भरपर्दो बनाउने र यसलाई चाहिँ हाम्रो आफ्नो सिस्टमलाई सुधार गर्नेमा हामी लागिरहेका छौँ। काठमाडौँ मात्रै हामीले 600 किलोमिटर एरियामा यो चाहिँ अन्डरग्राउन्ड केबलिङको लागि टेन्डर गरिसकेका छौँ। स्मार्ट उसको के अरे मिटरको चाहिँ टेन्डर भइसकेको छ। त्यसैले बिस्तारै हामी देशैभरि हामी यो सिस्टम सुधार गर्छौँ र विद्युत आपूर्तिलाई हामी सहज बनाउँछौँ। त्यसै यसमा हाम्रो ध्यान गएको छ। अरू साथीहरू पनि यसमा हामीलाई बारम्बार जिल्ला जान पनि हामीलाई यसबारेमा घचघच्याइराख्नु भएको छ। जहाँसम्म जनताको जलविद्युतको कुरो गर्नुभयो, त्यसमा हामी 2 करोड 80 लाख नेपाली जनताले विद्युत उत्पादनमा सहभागी हुने, जनताको खल्तीमा भएको साना साना पैसालाई पनि सरकारको नेतृत्व गरेर त्यसलाई राम्रा आकर्षक आयोजनाहरूमा लगानी गर्ने र हामी समाजवादतिर जाने अर्थतन्त्र निर्माण गर्ने कुरो गरेका छौँ। सामाजिक न्यायसहितको राज्य व्यवस्था निर्माण गर्ने कुरो गरेका छौँ। त्यसैले पानी हाम्रो मुख्य स्रोत हो, पानीबाट उत्पादन हुने विद्युत, त्यसमा चाहिँ सबै जनताको हिस्सेदारी सहभागिता हुने वातावरण हामी बनाउँदैछौँ। 16वटा जति आयोजना छानेका छौँ, करिब 3500 मेगावाट आयोजनाको क्षमता छ। त्यसमा सबै नेपाली जनता सहभागी हुने खालको हामी वातावरण बनाउँछौँ, जसले हिमाल पहाड तराई सबै क्षेत्रका जनता एउटै हुने अवस्था हुन्छ, जसले एउटा सामाजिक सद्भाव राष्ट्रिय एकताको एउटा भाव पनि हुन्छ र त्यसमा चाहिँ हाम्रो समृद्धिबाट सबै तहका जनताले लाभ लिने अवस्था पनि बन्छ। जहाँसम्म यो विभिन्न ठाउँमा दुर्घटना हुने कुरो छ, हामी यसैलाई मनन गरेर यसै वर्षदेखि देशभरि रहेका काठका पोलहरूलाई विस्थापन गर्ने, हाम्रो चाहिँ सिस्टममा सुधार गर्ने हामीले काम सुरु गरेका छौँ। र जनयुद्धकालमा या युद्धकालमा चाहिँ विद्युतको पैसा अहिले तिर्नु पर्दैन भनेको भन्ने जहाँसम्म भन्नुभएको छ, त्यसबारेमा म चाहिँ के भएको म बुझ्छु। जहाँ विद्युतको आपूर्ति थियो त्यो ठाउँहरूमा सायद त्यो अब विगतमा चाहिँ युद्धको क्रममा सङ्घर्षको क्रममा त्यो भएको थियो, त्यसमा चाहिँ अहिलेसम्म कुनै सम्बोधन भएको रहेनछ भने म त्यसमा चाहिँ विद्युत प्राधिकरणसँग कुरो गरेर यसलाई चाहिँ उपयुक्त निकास के हुन्छ, त्यो अहिले बक्यौता धेरै भएको छ भन्नुभयो, यसलाई उपयुक्त के निकास हुन्छ, म यसमा चाहिँ आवश्यक कदम यसमा चाल्नेछु। र यसमा चाहिँ मैले यसरी चाहिँ पहिलोपटक तपाईँबाट यो समस्या मैले सुनेको छु, यसको लागि म धन्यवाद। ल धन्यवाद सर। हेलो, हजुर हजुर, कहाँदेखि भन्नुभयो? नमस्ते नमस्ते, बैतडी।
नमस्ते,
हजुर, के नाम भन्नुभयो? अर्जुन राणा।
हजुर हजुर, हुन्छ, एकछिन बिजी हुनुहुन्छ सर, एकछिन होल्ड गर्नु, एकछिन होल्ड।
भएको छ?
हजुर नमस्ते।
फोन डिस्टर्ब भइरहेछ, मैले बुझेन सर।
हजुर,
हजुर भन्नुहोस् न।
काभ्रे पलाञ्चोक
हजुर।
ए ल धन्यवाद सर।
हजुर सर।
बरु यसलाई यसो गर्नु न, चमेलियामा बाढी आएर 50-60 घरहरू क्षति पुगेको भन्नुभएको छ।
धुलिखेल नगरपालिका भन्नुभयो होइन? हजुरको नाम
यो कुरो अस्ति केही त्यहाँका जनप्रतिनिधिहरूले पनि मलाई जानकारी गराउनु भएको छ।
सचिन भन्नुभयो नि सर? ए, एकैछिन होल्डमा गर्नुहोस्, हजुर कन्ट्याक्ट नम्बर भन्नुहोस् न।
यसमा तत्काल खोलाको कटान रोक्ने कुरो को आवश्यक व्यवस्थाको लागि मैले निर्देशन दिइसकेको छु।
98 39 46
यदि काठमाडौँमा हुनुहुन्छ भने तपाईँका आफ्ना चाहिँ डकुमेन्टहरू लिएर आउनुहोस्।
79 60।
खास गरी यो मैले त्यहाँका मान्यज्यूहरूले यसबारेमा जानकारी गराइसक्नुभएको र यसबारेमा आवश्यक
हजुर समस्या सामान्य जानकारी पनि दिनुहोस् सर।
अहिले चाहिँ मन्त्रीजी अर्को हटलाइनमा हुनुहुन्छ।
तत्कालको चाहिँ इमर्जेन्सी कामहरू गर्न पनि निर्देशन दिइसकेका छ। र अरू थप के गर्नुपर्ने हो सिंहदरबारमै आउनुभयो भने भेटेर म
हजुर।
उहाँलाई गर्नुहुन्छ, मन्त्रीजीलाई नै प्रश्न गर्नुहोस् है त।
कुरो गर्छु है। ल धन्यवाद। ल ल
ल सर, ल ल सर, सर ल मन्त्रीजीलाई दिएँ ल।
हजुर, यहाँ होल्डमै बस्नुहोस् ल।
कति शून्य कसरी गर्नुहुन्छ? हेलो,
कुरा गर्दै
ह्यान्ड्स फ्री गर्नुभयो भने हुन्थ्यो।
हजुर नमस्कार। नमस्कार, को बोल्नु होला?
नमस्ते, ऊर्जा मन्त्रालय हटलाइन सेवा।
धुलीखेल नपाबाट को भन्नुभयो? शशि तिमिल सिन्हा।
होइन, ह्यान्ड्स फ्रीबाट उठाउँ
ए
के छ
दिनुहोस् क्या तपाईँले।
ए, यसमा के भन्छ हजुर?
हजुर प्लिज।
हजुर मन्त्रीजी एकैछिन बिजी हुनुहुन्छ सर।
चाहिँ।
हजुर होल्डमा राख्नु न।
हजुर
हजुर, कहाँबाट को बोल्नु भएको सर?
हजुर
मनोज सिंह पन्त भन्नुभयो नि सर?
हजुर हजुर हजुर
लक्ष्मण पन्त, लक्ष्मण पन्त पालुङटार 2 भन्नुभयो नि सर? पालुङटार 2। सर एकैछिन मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ, एकछिन होल्ड गर्नु ल।
हो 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 हो।
हस्।
मा सम्माननीय प्रधानमन्त्रीज्यूको अलि जोडबल यो छिटो जसरी पनि समयमै सम्पन्न गर्ने
एकछिन एकछिन, फोन मन्त्रीजी फोनमै हुनुहुन्छ, एकैछिन
013।
गरी अगाडि बढाउनु पर्यो भन्ने निर्देशन पनि छ र हामी 1 नम्बर
फोनमा कुरा।
उहाँ लाइनमै हुनुहुन्छ, एकछिनमा कुरा गरिहाल्नुहुन्छ, एकछिन होल्डमै बस्नुहोस्।
प्रदेशको मेगा प्रोजेक्ट रूपमा यसलाई पहिलो प्राथमिकतामा राखेका छौँ। र यसमा एउटा राम्रो के पनि छ भने यो चाहिँ अहिले 762 मेगावाट क्षमताको अध्ययन गरिरहेका छौँ। यसलाई अलिकति ड्याम हाइट बढाउँदा यो चाहिँ 1500 2000सम्म पनि जान सक्छ। त्यसैले यसलाई कतिसम्म हामी बढाउन सक्छौँ, यसको क्षमता त्यो हेरिराखेका छौँ। र यसमा राम्रो के छ भने डुबान क्षेत्रहरू या विस्थापनको क्षेत्र निकै कम छ, निकै कम छ।
हजुर हजुर, एकैछिन होल्डमा बस्नु।
त्यसैले यसको लागत पनि कम हुन्छ र स्वाभाविक रूपले यस्ता ठुला आयोजना गर्नलाई हामीसँग अलिकति स्रोतको कमी हुने हुनाले स्रोत कसरी जुटाउने त्यसबारेमा हामी अलिकति लागिरहेका छौँ।
त्यस्तो होइन, त्यस्तो होइन।
त्यसैले अर्जुनजी मार्फत मैले 1 नम्बर प्रदेशका सबै जनताहरूलाई पनि मेरो के भने यो आयोजना अगाडि बढ्छ। यसमा सम्माननीय राष्ट्रपतिदेखि सम्माननीय प्रधानमन्त्रीसम्मको चासो छ, त्यहाँका स्थानीय प्रतिनिधिहरू र जनताहरूको चासो छ।
एकछिन है। ऊर्जा मन्त्रीजीको नाम वर्षमान पुन।
यसलाई क्षेत्रीय आयोजनाको रूपमा के अरे एउटा सन्तुलन, प्रादेशिक सन्तुलन र त्यहाँको प्रादेशिक गौरवको आयोजनाको रूपमा अथवा एउटा राष्ट्रिय गौरवकै आयोजना रूपमा यसलाई अगाडि बढाउने हाम्रो सोच छ।
हजुर हजुर हजुर।
र यो प्रश्नको लागि धन्यवाद छ। धन्यवाद, धन्यवाद, धन्यवाद।
ल ल, मैले दिइहालेँ है।
हेलो,
हजुरको कन्ट्याक्ट नम्बर
नमस्कार। हजुर नमस्कार।
Phone number.
Hello
हजुर,
हेलो, हजुर,
कहिले होला?
98 520
हेलो।
अहिले भर्खरै यहाँ यसो भइरहेछ, अहिले 3वटा लाइन सँगसँगै चलिरहेछ।
हजुर मन्त्रीजी एकैछिन फोनमा बिजी हुनुहुन्छ। हजुरको नाम भन्नुहोस् सर।
यस्तो गर्नुहोस् सर, एकछिन होल्डमा
मैले एउटामा जवाफ दिइरहेको बेला सायद 4 पटक तपाईँ पऱ्यो होला या बिजी पऱ्यो होला।
कुन ठाउँबाट?
त्यसको लागि अब हामीले चाहिँ प्राविधिक रूपले व्यवस्था गर्नै नसक्ने हो 3वटा लाइन भन्दा त।
मन्त्रीजी एकैछिन फोनमा बिजी हुनुहुन्छ, म उहाँको कन्ट्याक्ट दिइदिन्छु। हजुर कन्ट्याक्ट नम्बर भन्नुहोस् सर।
कहाँदेखि बोल्नु हजुर? हजुर
नम्बर देखिरहेको छैन, त्यही भएर।
एकदम ठिकठाक। कहाँदेखि बोल्नुभयो, को बोल्नुभयो अरे?
511 96 70 1।
वीरगन्जबाट।
एकैछिन, 701। एकैछिन होल्डमा बस्नु है सर।
हो
हेलो,
हजुर सर।
हजुर,
हजुर।
हजुर
अनि मन्त्रीजी कहाँबाट सर?
हो
ए, फोन कट्यो होला सर, एकैछिन होल्डमा बस्नु ल। मन्त्रीजी फोनमा हुनुहुन्छ
हो
सर, एकछिन होल्डमा बस्नु, मन्त्रीजीहरूसँग कुरा गर्नु, ऊर्जा मन्त्री।
फेरि।
ऊर्जा मन्त्री हुनुहुन्छ, ऊर्जा मन्त्री एकछिन होल्डमा बस्नु
हो हो यहाँको शुभ नाम के?
है।
हजुर नमस्कार।
के महतो?
मदनजी फोन लाइनमा हुनुहुन्छ,
शिवनारायण महतो।
काभ्रे विद्यालयबाट। हजुर सर।
शिवनारायण महतो वीरगञ्जबाट। अनि यो लाइट गइराख्ने ठाउँ कुन ठाउँको समस्या राख्नुभयो?
मिटर एकैछिन होल्डमा बस्नु, मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ।
के नगरपालिका? माई नगरपालिका। हजुर हजुर। अनि यसमा चाहिँ तपाईँको गुनासो एउटा त समयमा के अरे राम्रो ऊ चाहिँ भोल्टेज नआउने एउटा गुनासो, अर्को चाहिँ त्यहाँको हाम्रो कर्मचारीहरू सुतेर बस्छ, फोन उठाउँदैन, फोन लाउँदा पनि फोन लगाए पनि बोल्दैन,
अफिसमा सम्पर्क गर्नुभएको छ सर?
हजुर, होल्डमै बसिरहनुहोस् है,
उठाए पनि।
होल्डमा बस्नुहोस् है एकछिन।
एकछिन कुरा गर्दै हुनुहुन्छ।
वीरगञ्ज वितरण केन्द्र
हजुर।
हो।
कति दिन भयो निवेदन दिएको?
हामी
निवेदन दिनुभएको छ अफिसमा?
शिवनारायण महतोजी, म के अरे यो हप्तादेखि यस्तै अब अनौपचारिक गुनासोहरू सुनिसकेपछि वास्तविकता के हो त भनेर हाम्रो स्थानीय कर्मचारी त सम्पर्कमा आउनै पर्छ, ग्राहक मैत्री हुनैपर्छ र ग्राहकको सेवा सेवाग्राहीको सेवाको लागि बसेको हो।
कति दिन भयो निवेदन दिएको?
त्यसैले हामीसँग समस्या छ भने पनि समस्या भटाउन सक्नुपर्छ, काम हुनेछ भने हुन्छ भन्नुपर्छ, हुँदैन भने यो अहिले सकिँदैन भन्न सक्नुपर्छ, त्यो ढङ्गले जानुपर्छ भनेर म आफै हरेक हप्ता यसरी एक घन्टा ग्राहकसँग जनतासँग हटलाइनमा आएको छु।
हेलो।
त्यसैले यो समस्या जो राख्नुभएको छ यो हामीले यो सुशासनको कुरो, यसलाई तदारुकताको कुरो, हामी अफिसलाई हामी चुस्त दुरुस्त बनाउने कुरो हो यो।
हजुर। त्यो फोन कट्यो। मन्त्रीजी फोनमै हुनुहुन्छ, एकैछिनमा दिन्छु कि
त्यसैले यो सबै तपाईँले राख्नु सुझावलाई गुनासोलाई मैले गम्भीर रूपमा लिएको छु।
मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ।
बरु तपाईँको नम्बर पनि दिनुहोस्। हामी यसलाई चाहिँ स्थानीय कार्यालयलाई पनि अलिकति स्थानीय कार्यालयलाई पनि हामी चाहिँ तदारुकताको साथ काम गर्न चाहिँ निर्देशन दिन्छौँ।
म फेरि दिन्छु। कहाँ हो सर? ए झाँक्री अघि नै भन्नुभएको थियो होइन?
हजुर, तपाईँ नम्बर दिनु न।
लाइन कट्यो। म अब फेरि दिन्छु एकैछिन।
9840 11 47 22। र अरू के हजुर के समस्याहरू हुन्छन्, गुनासाहरू पनि बताइराख्नु होला हामीलाई। अब पहिले 14 देखि 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, त्यो अन्त्य भएको छ। र अहिले फेरि हामीले लोड सेडिङ अन्त्य भएको छ तर अझै गुणस्तरीय सेवा दिन हामीले सकिरहेका छैनौँ, हामी आफै पनि यो महसुस गरेका छौँ। त्यसैले अबको हामी सरकारको प्राथमिकता, विद्युत प्राधिकरणको प्राथमिकता गुणस्तरीय सेवाको लागि हो। त्यसको लागि हामीले हाम्रा पूर्वाधार, पुराना पूर्वाधारहरू चाहिँ बदल्ने, अपग्रेड गर्ने, नयाँ ढङ्गले विस्तार गर्ने हामीले बनाइरहेका छौँ। एकातिर कार्यक्रमहरू, अर्कोतिर हाम्रो आफ्नो चाहिँ मातहत कर्मचारीहरूलाई सेवाग्राही मैत्री बन्नको लागि हामीले आवश्यक हामी चाहिँ निर्देशनहरू र त्यो चाहिँ अब त्यस प्रकारका कार्यशैली अपनाउन व्यवस्था गर्नेछौँ। र निश्चय पनि अहिले पहिले हामी लामो लामो चाहिँ लोड सेडिङ हुन्थ्यो, अहिले लोड सेडिङ अन्त्य भएको छ, तर बिचबिचमा जाने सेवा र चाहिँ भोल्टेज राम्रो नहुने कारणका समस्याहरूलाई हामी बिस्तारै यसलाई अन्त्य गर्छौँ। यो सुझावको लागि म धन्यवाद दिन्छु। धन्यवाद।
वीरगन्जको कार्यालय वीरगन्जको।
हजुर सर।
हेलो, हजुर हजुर नमस्ते।
नमस्ते, जनता हटलाइन सेवा।
यहाँ वीरगञ्ज क्षेत्रमा खास गरी यो वीरगञ्जबाट जाने ग्रामीण इलाकाहरूमा र नगरका इलाकाहरूमा अलिकति क्वालिटी भएन विद्युतको भन्ने छ, भोल्टेज चाहिँ कम हुने, अनि यो चाहिँ हटलाइनमा भर्खरै पनि त्यहाँ शिवनारायण महतोजीले एउटा गुनासो टिपाउनु भएको थियो कि अब एक त चाहिँ कार्यालयबाट चाहिँ फोन रिसिभ हुँदैन, फोनहरू उठ्दैन, अर्कोतिर फोन उठाए पनि चाहिँ बोल्दैन कोही पनि, र हामीले विभिन्न कम्प्लेनहरू गर्दा सुनवाई हुँदैन र हामी चाहिँ विद्युतको गुणस्तर सुधार्नु पर्यो र अलिकति चाहिँ हाम्रा कार्यालयहरू, कार्यालय स्टाफहरू सेवाग्राही मैत्री हुनु पर्यो भन्ने गुनासो छ।
हजुर नमस्कार। कहाँबाट को बोल्नु भएको सर? सर एकैछिन फोनमा बिजी हुनुहुन्छ। कहाँबाट को बोल्नु भएको सर? काभ्रेबाट। अघि पनि फोन गर्नुभएको थियो सर? एकैछिन होल्डमा बस्नुहोस् है, मन्त्रीजी फोनमा हुनुहुन्छ। होल्डमै बस्नु है। हजुर। अब एकछिन बस्नु न, उहाँको कुरा सक्यो भने म दिन्छु हजुर।
एकपल्ट चाहिँ यो चाहिँ मातहतलाई अलिकति सिरियस रूपले आवश्यक निर्देशन पनि दिनु पर्यो, अलिकति सेवाग्राही मैत्री कार्यालय पनि बनाउनु पर्यो।
हेलो।
र अरू चाहिँ यो चाहिँ गुणस्तर सुधारमा के समस्या छ र?
हेलो। हजुर। ए सर एकैछिन है, होल्डमा।
हजुर सर, एकैछिन कुरा गर्दै हुनुहुन्छ।
ए
हुन्छ सर, हजुर।
ल ल, म दिइहाल्छु सर, दुवैमा।
24 घन्टा नै सेवा छ, गुणस्तरीय सेवा छ, भोल्टेज राम्रो छ। हिजो मात्रै एउटा चाहिँ के अरे पोल चाहिँ गाडीले ठोक्यो हुनाले त्यो मर्मत भइरहेको छ, त्यसैले केही ठाउँहरूमा समस्या छ। हो
हजुर सर, यहाँ एकछिन मन्त्रीजी फोनमा बिजी हुनुहुन्छ।
हो हो हो।
एकैछिन होल्ड गर्नु।
यहाँ मैले चाहिँ कार्यकारी निर्देशकलाई पनि पहिल्यै निर्देशन दिएको छु।
हजुर, म कन्ट्याक्टमा।
र जिल्लाहरूमा पनि के हुनु पर्यो भने यदि हामी यस्तै घटनाहरू घट्यो भने त्यहाँका सेवाग्राहीलाई स्थानीय एफएमहरू होला, अरू कुनै अनलाइनहरू होला, अरू के माध्यम हुन्छ जनतामा सेवाग्राहीमा पुग्ने, त्यसमा हामीसँग यस्तो दुर्घटना भयो, पोल भाँचिएको छ, लडेको छ, हामी यति घन्टाभित्र रिभाइभ गर्छौँ, त्यतिखेरसम्म सेवाग्राहीहरूलाई हामी सेवा दिन सक्दैनौँ भनेर पनि भन्नु पर्यो।
के सर हुनुहुन्छ? स्याङ्जा दुबईबाट कुरा गर्दै हुनुहुन्छ। समस्या के छ सर? समस्या एकजना हुनुहुन्छ, एकछिन होल्ड गर्नु। एकजना हुनुहुन्छ, एकजना
मैले विगतमा पनि निर्देशन दिएको छु। हो, त्यसो गर्दा चाहिँ के हुन्छ भने जनताले चाहिँ दुःख पाउँदैन, कमसेकम कति घन्टा आउँदैन, सेवा कतिखेरसम्म रोकिन्छ भनेर वैकल्पिक व्यवस्था गर्छ या वैकल्पिक उपायहरू खोज्ने हुन्छ। त्यसो गर्दा यो सेवाग्राहीहरूलाई आवश्यक टाइममा जानकारी गर्ने मेकानिजम पनि विकास गर्नुपर्ने हुन्छ। हो हो हो
दुबईबाट आइरहेको छ, दुबईबाट।
हजुर हुन्छ।
नेपाल आउनु
ल एकपल्ट यो शिवनारायण महतोजीको नम्बर टिप्नुहोस् त।
कुरा गरिरहनु भएको एकैछिन, म हजुरलाई फोन
शिवनारायण महतो 9840114722
हजुर।
22 हजुर लास्टमा
हेलो, सुनिरहनु भएको छ होइन?
22 हो हो हो।
एकैछिन है, एकैछिन हुन्छ।
शिवनारायण महतोलाई एकपल्ट फोन गरेर कुन ठाउँमा समस्या हो एकपल्ट चाहिँ जानकारी दिनुहोस् न है।
अनि त्यही अलिकति कुरा गरिरहनु भएको छ, म दिइहालेँ सर।
ल ल ओके, thank you.
हस् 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 सर, म दिइहाल्छु।
अब यो सकौँ है।
सर दुबईबाट।
दुईबाट।
लास्ट कल।
हेलो, नमस्कार नमस्कार,
हजुर।
केशव गैरे दुबईबाट,
ए सर, कुन ठाउँमा धरान?
स्याङ्जा पाखर। के हजुर के छ होला? हजुर
ल
हजुर
11। सर, यहाँ अस्ति पनि त्यहाँबाट फोन गरेको अनि त्यसपछि त्यो तपाईँलाई
यो फोन होल्डमै छ,
हजुर
ट्रान्सफर्मर दिने कुरा भइसकेको थियो, अझै आएको छैन। एकपटक अहिले
हो हो
आज अहिले होइन, त्यहाँबाट एकचोटि हाकिम सरलाई, त्यहाँको धरानको सरलाई हामीले यहाँबाट अस्ति खबर पनि गरिदिएको हो।
होल्डमा पऱ्यो नि त, अघि नै आयो।
ट्रान्सफर्मर छैन भन्नुहुन्थ्यो र क्षेत्रीय कार्यालयमा सम्पर्क गरेर ट्रान्सफर्मर लगेर राखिदिनु भन्ने कुरा भइसकेको हो।
हो हो
एक दिनभित्रमै त्यो हुन्छ होला है। भएन भने पनि हजुरले आउने शुक्रबारसम्ममा
हो
लास्ट अब एउटा अलिकति होल्डमा छ।
भएन भनेदेखि हामी तपाईँलाई सम्पर्क गर्छौँ है त।
हो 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 धन्यवाद। त्यो चाहिँ
शुक्रबारसम्म भएन
ल धन्यवाद,
हेलो
भने हजुरको फोन नम्बर
ल धन्यवाद धन्यवाद।
हेलो,
भन्नुहोस् त।
ल मैले दिएँ है, अब एकैछिन।
986998
हो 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 धन्यवाद केशवजी, दुबईबाट चाहिँ यो हटलाइनमा आउनुभयो, खुसी लाग्यो।
00019।
हामीले चाहिँ जनतासँग सेवाग्राहीसँग जोडिने हटलाइन मार्फत चाहिँ नजिक पुग्ने जो आजदेखि सुरु गरेका छौँ, यसमा यहाँ आउनुभयो, खुसी लागेको छ।
हजुर, शुक्रबारसम्म भएन भने सम्पर्क गर्नु। हजुरले पनि शुक्रबारसम्ममा त्यसको लागि सर।
आगामी दिनमा पनि हामीले आवश्यक सुझाव सहयोगहरू दिइराख्नुहुनेछ। र जहाँसम्म तपाईँहरू जस्ता युवाहरूलाई नेपाल कहिले फर्काउनुहुन्छ, त्यसै गरी चाहिँ कार्यालयहरूमा हुने भ्रष्टाचार कहिलेसम्म नियन्त्रण गर्नुहुन्छ भन्ने प्रश्न गर्नुभएको छ।
सक्यो।
यो निकै गम्भीर प्रश्न हो।
हजुर,
अहिले हाम्रो देशको विकास को लागि सबभन्दा ठुलो बाधक नै यो चाहिँ ढिलासुस्ती, भ्रष्टाचार, अनियमितता, अराजकता भएको छ। त्यसैले अहिले सरकारले सुशासनको कुरोलाई प्राथमिकतामा राखेको छ, विकास र समृद्धिका कुरोलाई सँगसँगै लाने कुरो गरेको छ। सम्माननीय प्रधानमन्त्रीले यो बारम्बार निर्देशन र सार्वजनिक रूपले जानकारी गराउने गर्नुभएको छ। त्यसैले अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिएको छ नयाँ बजेट मार्फत। त्यसै गरी हामी कम्तीमा पनि हरेक युवालाई 120 दिनको काम देशभित्र नै घरमै बसेर ग्यारेन्टी गर्ने गरी एउटा नयाँ विधेयक हामी ड्राफ्ट गरेका छौँ।
एकैछिन सर, एकैछिन, यसपछि हजुरकै पालो आउँछ।
र यदि त्यो चाहिँ उपलब्ध गर्न नसक्दा, काम दिन नसक्दा 100 दिन रोजगार के अरे बेरोजगार भत्ता दिने गरी त्यो ऐन हामी बनाइरहेका छौँ। यो प्रारम्भिक कुरोहरू हुन् र हामीले ऊर्जा मन्त्रालय मार्फत रेमिट हाइड्रो भनेर दुईटा हाइड्रो सुरु गरिरहेका छौँ। विदेशमा बस्नुभएका साथीहरूको रेमिटेन्सबाट सानो रकम आफ्नो कमाइबाट राखेर देश फर्किसकेपछि त्यसको इन्कमबाट बाँच्न सक्ने, घर परिवार चलाउन सक्ने गरी हामी सोच बनाएका छौँ। त्यसै गरी 3500 करिब मेगावाट, 3500 मेगावाट करिब चाहिँ जनताको जलविद्युतको रूपमा हामीले कार्यक्रमहरू छनौट गरेर आकर्षक योजना अगाडि बढाउन खोजेका छौँ, जसबाट विदेशमा रहनुभएका युवाहरू, देशभित्र रहनुभएकाहरू लगानी गर्ने, सानसानो रकम त्यसमा लगानी, भोलि बुढेसकालमा या आफ्नो परिवारको इन्कमको रूपमा त्यो हुन्छ। त्यो रूपले हामी आयोजना अगाडि बढाइरहेछौँ। त्यसैले तपाईँको त्यति टाढाबाट पनि नेपालको बारेमा, देशको बारेमा चासो राख्नुभयो मा चाहिँ म तपाईँ मार्फत दुबईमा रहनुभयो, विदेशमा रहनुभएका साथीहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अहिलेको सरकार स्थायी सरकार हो। यसले एउटा चाहिँ राम्रो जग विकासको र रोजगारीको बसाउनेछ र विदेश होइन देशभित्रै परिवारसँग बसेर एउटा रोजगारी पाउने अवस्था, देशभित्र नै काम गर्ने अवस्था बनाउँछौँ। फेरि पनि म धन्यवाद दिन चाहन्छु।
हेलो।
धन्यवाद छ।
ल मैले दिएँ है त उहाँलाई ल। हुन्छ।
हजुर सर, एकछिन एउटा फोन हुन्छ त्यसपछि हजुर।
होइन, त्यसो होइन, त्यसो होइन। यो सुन तस्करी सम्बन्धी प्रतिवेदन गृहमा आइसकेको छ। यो चाहिँ सिन्डिकेट निर्माण व्यवसायहरूले गर्ने अनियमिततालाई तदारुकता कडाइ गर्ने कुरो सरकारले नै अगाडि बढाएको छ। यसलाई चाहिँ कुनै रूपले पनि कमी हुन दिँदैन। धन्यवाद छ।
ल ल। निकालिदिएँ है।
हेलो, नमस्कार हजुर। को भन्नुभयो? नारायण घिमिरे काभ्रे। हजुर हजुर, के थियो होला? प्लिज प्लिज, केमा काम गर्नुहुन्छ? ए ए, आफ्नै मान्छे पर्नुहुन्छ त, आफ्नै मान्छे पर्नुहुन्छ त। हामी जनतालाई सेवाग्राहीको लागि भनेको त आफ्नै मन्त्रालयको मान्छे पर्नुहुन्छ भने ठिकै छ। मैले यो चाहिँ युनियनका साथीहरूले पनि मलाई जानकारी गराउनु भएको छ, ज्यालादारी साथीहरूले पनि पटक पटक मलाई जानकारी गराउनु भएको छ। मैले नेपाल विद्युत प्राधिकरणको अध्यक्ष हाम्रो ऊर्जा सचिवजी र प्राधिकरणको कार्यकारी निर्देशकलाई तपाईँहरूले उठाउनु भएको, ज्यालादारीहरूले उठाउनु भएको मागहरू सकिने जति सम्बोधन गर्नलाई निर्देशन सुझाव दिइसकेको छु। तपाईँहरूको मागहरू धेरैजसो सम्बोधन हुन्छ है। ल ठिक, सुनवाई हुन्छ, सुनवाई हुन्छ, केही हुन्छ। तपाईँहरूको 10-11वटा बुँदा चाहिँ सबै मैले हेरेको छु। त्यसलाई एक एकवटा राखेर मैले एमडीलाई कुरो गरेको छु। तपाईँहरूको माग पुरा हुन्छ, मिल्ने जति सम्बोधन हुन्छ, नमिल्ने अलि अहिले नसकिने प्राधिकरणले नसकेको त गर्दैन, तर धेरैजसो तपाईँहरूले राखेका मागहरू सम्बोधन हुन्छ। बरु एकपटक चाहिँ तपाईँहरूले आफ्नो सङ्गठन मार्फत पनि एमडीसँग कुरो गर्नुहोला है।